हामी 48,000 लायन्सहरूको एउटा प्यारो संस्था, हामी आफूभन्दा कम अवसर प्राप्त भाग्यमानी ती समुदायहरूका लागि सेवाका कार्यहरू विगत 52 वर्षदेखि गर्दै आइरहेका छौँ। यो हाम्रो Lions Clubs International Multiple District 325 नेपालको यो अधिवेशन, वार्षिक अधिवेशनका चिफ गेस्ट, प्रमुख अतिथि, मन्त्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक एवं समाज कल्याण परिषदका अध्यक्ष, समाज कल्याण परिषद अन्तर्गतै हाम्रो संस्था रजिस्टर भएको छ, माननीय उमा रेग्मीज्यू। समारोहका विशेष अतिथि नेपाली लायनिजमका प्राइड, आशा र भरोसाका केन्द्र, जसले धेरै प्रोजेक्टहरू ल्याउनका लागि होस् अथवा विश्व लायनिजम जगतमा लिडरसिपका माध्यमबाट आफूले आफू परिचित हुँदै नेपाली लायन्सहरूलाई पनि परिचित गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रा past international director Lions Sanjay Khetan सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको लायनिजम 50 वर्षको इतिहासमा अगाडि बढिरहेको थियो। हामीले दोस्रो नेपाली छोराको रूपमा इन्टरनेसनल बोर्डमा अब प्रतिनिधित्व गराउनुपर्छ भनेर हाम्रो मल्टिपलका तर्फबाट हामीले इन्डोर्स गरेका क्यान्डिडेट, जसले 2023बाट बोर्डमा प्रतिनिधित्व गर्नुहुनेछ र हाम्रो नेपाली झन्डा, नेपाली गान विश्व जगतमा गुन्जिनेछ, आइडी इन्डोर्सी तथा एलसिआइएफ एरिया लिडर लायन बालकृष्ण बुर्लाकोटी सरलाई पनि म हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। नेपाली लायनिजममै रहेर अहम भूमिका खेल्नुहुने हाम्रा अभिभावक एज अ जिएटी एरिया लिडर भएर होस् अथवा यो कार्यकाल सम्पन्न गर्नका लागि एउटा अभिभावकीय भूमिका खेल्नका लागि होस्, महत्त्वपूर्ण भूमिका खेल्नुहुने जिएटी एरिया लिडर लायन्स क्लब इन्टरनेसनलले अर्को वर्षका लागि पनि जिएटी एरिया लिडर ग्लोबल एक्सन टिमको एउटा लिडरका रूपमा मनोनित गरेको छ एरिया लिडर लायन खगेन्द्र सिटौला सर, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। On the way from our ISAME Forum is going to be held December. हजुरहरूलाई थाहा छ, सधैँ डिसेम्बरमा हुने गर्छ। 2022को हाम्रो इसामे फोरम विशाखापट्टन इन्डियामा हुँदैछ। त्यसको प्रेजेन्टेसनका लागि हाम्रो यो मल्टिपल कन्भेन्सनमा उपस्थित हुनुभएका Multiple Council Chairperson on the way from India, Krisam Raju, I hearty welcome to you in our multiple district convention, sir. Along with his multiple GLT coordinator Sudhakar Reddy sir also is with us. They are going to present ISAME Forum some programs. They are going to be highlighted over here. I would like to welcome to you in this program. Likewise, we are luckiest Lions on the way from America, District 43C, Canada, C3, California, the district governor, ruling district governor. He is also with us. I would like to welcome Lion James Varghese also in our multiple convention. Likewise, I would like to welcome मैले हाम्रा रुलिङ डिस्ट्रिक्ट गभर्नर, चारैजना डिस्ट्रिक्ट गभर्नरहरू हुनुहुन्छ, जसले नेपाली लायनिजममा वर्ष 21-22लाई सफल पार्नका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दै सफलतम लिडरसिप हामीलाई दिइराख्नु भएको छ। हाम्रा भाइस काउन्सिल चेयरपर्सन केशव पाण्डे सर, हिजो मात्र हामीले विधिवत रूपमा वर्ष 22-23का लागि काउन्सिल चेयरपर्सनमा पनि हामीले इलेक्ट गरिसकेका छौँ। त्यस्तै हाम्रो बिटुका डिस्ट्रिक्ट गभर्नर, हाम्रो ट्रेजरर मल्टिपलका रामप्रसाद भट्ट सरलाई धेरै क्लबहरू खोलेर आफूले आफूलाई एउटा विश्व इतिहासमा आफ्नो नाम दर्ज गर्नुभएको छ रामप्रसाद भट्ट सर। विभिन्न सेवाका माध्यमबाट होस् अथवा डिस्ट्रिक्टलाई प्रोजेक्टका माध्यमबाट गाउँ गाउँमा पुर्याउनुपर्छ भनेर महत्त्वपूर्ण भूमिका खेल्ने डिस्ट्रिक्ट 325 युवा नेपालका डिस्ट्रिक्ट गभर्नर विश्वेश्वर आचार्य सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अगाडि सुरुमै मैले नाम लिइसकेँ, मेम्बरसिप नेट ग्रोथका आधारमा होस् अथवा धेरैभन्दा धेरै हाम्रो गुठी, संसारकै गुठी एलसिआइएफमा धेरै लायन्स मित्रहरूलाई मोटिभेट गरेर एमजिएफ प्रदान गर्नका लागि होस् अथवा आफ्नो डिस्ट्रिक्टलाई मात्र नभएर नेपालमा लायनिजमलाई चलायमान गराउनु हुने डिस्ट्रिक्ट A1का डिस्ट्रिक्ट गभर्नर रेवा बहादुर कार्की सरलाई पनि म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हाम्रा अग्रजजीहरू जो फ्रन्ट रोमा बसिराख्नु भएको छ, कसैलाई सिट नपुगेर बिचबिचमा बस्नु भएको छ, हाम्रो मल्टिपलका सबै पास्ट मल्टिपल काउन्सिल चेयरपर्सनहरू, पास्ट डिस्ट्रिक्ट गभर्नरज्यूहरू, यो वर्ष विश्व इतिहासमै एक सय यो 4-5 वर्षको इतिहासमा लायन्सको इतिहासमा 15वटा डिस्ट्रिक्ट कहीँ नभएको इतिहास हामीले कोर्न सफल भयो। 15वटा डिस्ट्रिक्ट जसले जुलाई 1बाट आफ्नो कार्यभार सम्हाल्दै हुनुहुन्छ, 15जना डिस्ट्रिक्ट गभर्नरज्यूहरूलाई आफ्नो ठाउँमा उठिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो नेपालको लायनिजमको दशा र दिशा तपाईँहरूमा निर्भर छ। हामीले इलेक्ट गरिसकेका छौँ 15जना डिस्ट्रिक्ट गभर्नरज्यूहरूलाई हार्दिक न्यानो स्वागत अभिवादन टक्राउन चाहन्छु। हामीले 30जना भाइस डिस्ट्रिक्ट गभर्नरज्यूहरू पाएका छौँ। फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर र सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरज्यूहरूलाई पनि आफ्नो ठाउँमा उठ्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कतिजना उपस्थित हुनुहुन्छ यहाँबाट पनि यो हामीसँग हाम्रो संस्था एसोसिएट भएका मन्त्रालयका माननीय मन्त्री उमा रेग्मीज्यू हामीमाझ हुनुहुन्छ। हामीले यो 52 वर्षको पिरियडमा नेपालबाट धेरै सेवाका कार्यहरू गरिरहेका छौँ विभिन्न लायन्स क्लबहरूका माध्यमबाट। आँखा अस्पतालहरूलाई कोइलिकोट गर्नका लागि मेजर रोल लायन्स क्लबको छ। तपाईँ जति पनि आँखा अस्पतालहरूमा जानुभयो भने त्यहाँनिर लायन्सहरूको मेजर रोल रहेको छ। हामीले त्यो सँगसँगै सबैभन्दा ठुलो प्रोजेक्ट मिजल्स रुबेलाका लागि पनि हामीले भ्याक्सिनेसन कार्यक्रम नेपालमा चलायौँ। मैले मन्त्रीज्यूलाई केही जानकारी गराउन गइरहेको छु। करिब करिब 40 करोडभन्दा बढीको एउटा रकमबाट हामीले मिजल्स रुबेलाको यो अभियान चलायौँ। हामीले भूकम्प पश्चात 18वटा स्कुलहरू समाज कल्याण परिषदमा विधिवत रूपमा रजिस्टर्ड गरेर 18 स्कुलहरू हामीले अहिले मात्र सम्पन्न गरेर त्यहाँको कम्युनिटीलाई पनि हस्तान्तरण गरिसकेका छौँ। हामीले यी ब्रान्डिङका कार्यहरू गरिरहँदाखेरि अब हामी नेपाल सरकारसँग र परिषदसँग एसोसिएट भएर हामीले आफूले आफूलाई पनि एउटा संस्थागत परिचित गराउनुपर्छ, संस्थागत एउटा परिचय दिनुपर्छ नेपाल सरकारलाई होस् अथवा नेपाली समुदायलाई भनेर हामी त्यो कुरा गर्न गइरहेका थियौँ। त्यसलाई सहयोग स्वीकारेर यहाँ उपस्थित हुनुभएको छ। हामीले उहाँलाई स्वागत गरिसकेका छौँ र हामीले यो 50 वर्षको इतिहासमा केही नयाँ कुराहरू एचिभमेन्ट गरौँ लायनिजमको क्षेत्रमा रहेर। यी एचिभमेन्टहरू गर्नका लागि पिआइडी सञ्जय खेतान सरसहित हाम्रा एरिया लिडर, सबै अग्रज लिडर, तपाईँ सबै तमाम लायन्स मित्रहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। विगत केही वर्षदेखि थाँतीरहेको मुद्दा, 5 वर्षदेखि 6 वर्षदेखि केही परिस्थितिका बावजुद यसलाई अगाडि बढ्न सकेन। हामी 50 वर्षको एउटा दौरानमा नेपाली लायनिजम अगाडि बढिरहने सिलसिलामा इन्द्र खत्री राजन सर यसको काउन्सिल चेयरपर्सन हुनुहुन्थ्यो। हामी 4जना डिस्ट्रिक्ट गभर्नरहरू थियौँ। Shambhu Nakarmi sir, doctor Sushila madam, Tankbahadur Shrestha sir हुनुहुन्छ भने उठ्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी पाँचैजनाले हिम्मत गरौँ, यो थाँतीरहेको एउटा राष्ट्रिय मुद्दालाई हामीले नै पार गर्नुपर्छ। हामीले आफ्नो कार्यकालको अन्तिममा गएर यसलाई चर्चा गर्ने होइन कि आफ्नो कार्यकालको सुरुकै दिनबाट यसलाई अगाडि बढाउनुपर्छ र यसलाई समाधान गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले आँट गऱ्यौँ। हामी यो सँगसँगै अनि सक्सेस पनि हुन्छौँ भनेर हामीले त्यो आँट गरिरहँदाखेरि थाँतीरहेको मुद्दालाई हामीले हाम्रो कन्भेन्सनबाट चारैवटै डिस्ट्रिक्टका कन्भेन्सन र मल्टिपल कन्भेन्सनबाट नेपालको 15वटा डिस्ट्रिक्ट हुनुपर्छ, 4वटा डिस्ट्रिक्टबाट 15वटा डिस्ट्रिक्ट हुनुपर्छ भनेर अगाडि यो मुद्दालाई लिएर गयौँ र त्यो मुद्दा लायन्स क्लब इन्टरनेसनलको बोर्डमा डिसिजनको रूपमा अगाडि बढ्यो। सञ्जय सर यसैका लागि कोभिड थियो, लकडाउन थियो, तथापि उहाँले यात्रा गरेर लायन्स क्लब इन्टरनेसनलका स्टाफहरूसँग बसेर कुराकानी गर्नुभयो। मैले आफ्नो तर्फबाट पनि चिनेका लिडरहरूसँग यो मुद्दालाई अगाडि बढाइदिनुहोस् भनेर धेरै कम्युनिकेसनहरू गरेँ र हामीले 15वटा डिस्ट्रिक्टहरू बनाउन सफल भयौँ। यसका लागि पनि गिरधारी शर्मा सरको नेतृत्वमा रहेको टिम जसले यो मुद्दालाई सहजताका साथ अगाडि बढाउनलाई हामीलाई सहजकर्ताको एउटा भूमिका खेल्नुभयो। सरसहित यो टिममा रहनुहुने सबै लिडरज्यूहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सञ्जय सर त सधैँ धन्यवादको पात्र हुँदै हुनुहुन्छ, तपाईँ लायन्स मित्रहरू पनि धन्यवादका पात्र हुनुहुन्छ, किनभने तपाईँहरूले भोटिङका माध्यमबाट अगाडि बढाउनु भयो र हामीले 15वटा डिस्ट्रिक्ट प्राप्त गरिसकेका छौँ। हामीले त्यति मात्र होइन, धेरै एचिभमेन्टहरू हामीले हासिल गरेका छौँ। विगत धेरै वर्षदेखि कुनै पनि भाषाले अफिसियल भाषाका रूपमा लायन्स क्लब इन्टरनेसनलमा कुनै पनि भाषाले अफिसियल भाषाको रूपमा मान्यता प्राप्त गरेको थिएन। सञ्जय सर नेतृत्वमा नेपाली लायन्सहरूको उत्साह र जागरका साथ उहाँले नेपाली भाषालाई अफिसियल भाषा हुनुपर्छ भनेर यो कुरा उठाइरहँदाखेरि बोर्डले पारित गर्यो। नेपाली भाषाले अफिसियल भाषाका रूपमा 14औं भाषाको रूपमा आफूले आफूलाई दर्ज गराउन सफल भएको छ। यो पनि नेपाली लायन्सहरूका लागि अर्को खुसीको हुन्छ। यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। र भूकम्प गयो, भूकम्प पश्चात हामीले नेपाल सरकारसँग के अनुरोध गऱ्यौँ भने हामीले केही गर्न पाऊँ, भूकम्प पश्चात हाम्रो केही योगदान होस्। लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनबाट हामीलाई कोष प्राप्त भएको छ, हाम्रो आफ्नो कोषहरू पनि छ भनिरहँदाखेरि समाज कल्याण परिषदका तर्फबाट र शिक्षा मन्त्रालयका तर्फबाट तपाईँले स्कुलहरू निर्माण गर्नुहोस् भनिरहँदाखेरि हामीले करिब करिब 48 करोड रकम बराबरको जुन एलसिआइबाट प्राप्त रकम थियो 18वटा स्कुलहरू निर्माण गरेर अब फाइनल चरणको रूपमा अडिटिङको फेजमा रहेको छ र यो जुनको अन्तिमसम्म यसका ग्रान्ड एडमिनिस्ट्रेटर रमेश अग्रवाल सर हुनुहुन्छ, प्रोजेक्ट चेयरपर्सन गिरधारी शर्मा हुनुहुन्छ। दुवैजनालाई उठ्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई सम्मान छ यो प्रोजेक्ट सम्पन्न गर्नका लागि एज अ भोलिन्टियर लिडरका रूपमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। हामीले यो प्रोजेक्टलाई पनि कम्प्लिट गरेको कुरा यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। कोभिड गत वर्ष पनि थियो, यो वर्ष पनि थियो। हामीले नेपाल सरकारलाई संस्थागत रूपमा एउटा परिचित हुनका लागि केही साथ र सहयोग गरौँ भनेर हामीले जब कोभिड-19 सुरु भयो, लिडरसिप लेभलमा लायन्स साथीहरूको लेभलमा हामीसँग भएको केही कोषबाट हामीले सहयोग प्रदान गरौँ भनेर नेपाल सरकारलाई करिब करिब सायद कुनै पनि संस्थाले संस्थागत रूपमा एउटा ह्युज एमाउन्ट यसरी त्यो बराबरको सामग्रीहरू दिएको सायदै छैन होला। हामीले स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्रीज्यूलाई नै भेटेर स्वास्थ्य सचिवज्यूहरूलाई नै राखेर करिब करिब 60 लाख बराबरको हामीले सुरुमै तपाईँ हाम्रो जुन कोषहरू छ त्यसको इन्ट्रेस्टबाट हामीले नेपाल सरकारलाई एउटा विगत यो जुन के अरे परिस्थिति छ त्यसबाट जुझ्नका लागि हामीले सहयोग गरेको कुरा पनि यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। र लगत्तै लायन्स क्लब इन्टरनेसनलबाट हामीले करिब करिब 2 करोडभन्दा बढी रकमहरू प्रदान गऱ्यौँ र विभिन्न हस्पिटलहरूमा कोभिड-19सँग रिलेटेड सामग्रीहरू हस्तान्तरण पनि गऱ्यौँ। यहाँहरूलाई त्यो जानकारी गराउन चाहन्छु। र हामीले यो कोभिड-19मा विगत वर्ष होस् अथवा यो वर्ष होस् ब्लड कलेक्सनको क्षेत्रमा हामीले धेरै कार्यहरू गऱ्यौँ। यानि कि नेपालमा जति पनि ब्लडको आवश्यकता छ 50-60% ब्लड एउटा चाहिने रगतलाई पुर्याउनका लागि लायन्स क्लबहरूले आफ्ना ब्लड कलेक्सनका माध्यमबाट यहाँहरूले सहयोग गर्नुभएको छ। त्यही मानेमा हामीले विगत 6-7 वर्षदेखि हाम्रो blood bank project TU Lions blood project हामीले अगाडि बढाइरहेका छौँ। टियु प्राङ्गणमा हाम्रो बिल्डिङ बनिरहेको छ। मैले मन्त्रीज्यूलाई पनि केही ध्यानाकर्षण गराइसकेको छु। आजको यो समारोहमा पनि म ध्यानाकर्षण गराउन चाहन्छु र उहाँले हामीलाई कमिटमेन्ट पनि गर्नुभएको छ। 25 गते उहाँको एउटा चेकअप छ, त्यसपछि प्रधानमन्त्रीकोमा मेरै नेतृत्वमा तपाईँहरूलाई लिएर जान्छु भनेर हामीलाई कमिटमेन्ट गर्नुभएको छ। हामीले त्यो दिन वेट गरेका छौँ। हाम्रो एउटा ड्रिम प्रोजेक्ट हो। रगतको दिनदिनै अभाव भइरहेको छ। हामी 48,000 लाइन्सहरू भइरहँदाखेरि हाम्रो ब्लड ब्याङ्कले अब एलओआई प्राप्त गरेको छ। हामीलाई केही कठिनाइहरू भए, त्रिभुवन युनिभर्सिटीमा ताला लाग्यो। यहाँहरूलाई हामीले खुला रूपमा भन्नुपर्छ, हामीले त्यो समाधान गर्नका लागि 8-9 महिना लगायौँ। कुनै पनि अफिसको ढोकाहरू खोलिएका छैनन्, तथापि हामीले यो हाम्रो सेवा गर्नका लागि स्थापित ब्लड ब्याङ्क हो, कृपया यसलाई डिस्टर्ब नगरिदिनुहोस् भनिसकेपछि त्यहाँका स्टुडेन्ट युनियनहरूले, त्यहाँको अफिसरहरूले, प्राध्यापक सङ्घ सङ्गठनहरूले हामीलाई स्वीकारेर तालचा खोलेको छ। अब हामी यसलाई स्पिडली यो प्रोजेक्टलाई अगाडि लिएर जानेछौँ र हामीले विभिन्न सङ्घ संस्थाहरूसँग एसोसिएट भएर यो प्रोजेक्टलाई पनि अगाडि बढाउन गइरहेको कुरा यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। त्यही साथ र सहयोग सबै लिडरहरूले, सबै लायन्स मित्रहरूले आफ्नो ठाउँबाट गर्नुहुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू किर्तिपुरमा अब आइतबारदेखि हाम्रा स्टाफहरू त्यहाँ हुनेछन्, यहाँहरू भिजिट गरेर यो प्रोजेक्टलाई अगाडि बढाउनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
रुद्र सरको नेतृत्वमा रहेको यो संस्थालाई सबै लाइन्सहरूको एउटा दायित्व हामीले यसलाई 6-7 महिनामा अपरेसन ल्याउने तरिकाले अगाडि बढाउनका लागि पनि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। र हामीले एज अ काउन्सिल चेयरपर्सन भइरहँदाखेरि कोअर्डिनेसन गर्नका लागि लायन्स क्लब इन्टरनेसनलसँग, हाम्रा डिस्ट्रिक्टहरूसँग, लायन्सहरूसँग एउटा एज अ कोअर्डिनेसनको रोल भइरहँदा केही दायित्वहरू पनि थिए, ती दायित्वहरूलाई पनि पुरा गरेर अब हामी लायनिजमको अन्तिम अन्तिम लाइन वर्षमा 21-22मा हामी अगाडि बढिरहेका छौँ। र हामीले 15जना डिस्ट्रिक्ट गभर्नर इलेक्ट र 30जना भाइस डिस्ट्रिक्ट गभर्नर इलेक्टहरूलाई राखेर हाम्रा इन्कमिङ थर्ड भाइस प्रेसिडेन्ट जसलाई अफिसियल क्यान्डिडेटका रूपमा लायन्स क्लब इन्टरनेसनलले अगाडि बढाएको छ, एपी सिंह र सङ्गीता जाटिया म्याडम, सञ्जय सर र लोकल लायन्स लिडरहरूको उपस्थितिमा हामीले डिजी भिडिजी ट्रेनिङहरू गऱ्यौँ। विगत वर्षमा 45जना लाइन लिडरहरूले आरएलआई रिजनल लायन्स लिडरसिप इन्स्टिट्युटमा भाग लिनुहुन्थ्यो भने हामीले 60जना लायन्स लिडरहरूलाई राखेर आरएलआई पनि सम्पन्न गरेको कुरा यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। यो आरएलआई डिजी भिडिजी ट्रेनिङमा उपस्थित हुनुहुने लाइन लिडरज्यूहरू र यसलाई सम्पन्न गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो मल्टिपलका जिएलटी कोअर्डिनेटर शम्भु घिमिरे सरलाई उभिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र महत्त्वपूर्ण भूमिका खेल्नुहुने जिएलटी कोअर्डिनेटर राजन लम्सार सरलाई पनि म यो समारोहमा सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथ र सहयोगका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले यो रिडिस्ट्रिक्टिङ सँगसँगै वर्ष 21-22लाई पनि त्यही रूपमा अगाडि बढायौँ। मेम्बरसिपका हिसाबले, नेट ग्रोथका हिसाबले हाम्रो मल्टिपल र हाम्रो डिस्ट्रिक्ट A1 अहिले पनि नम्बर 1मा रहेको छ। सर्भिसका माध्यमबाट होस् अथवा क्लबहरूलाई चलायमान गराउनका लागि होस्, क्लब खोल्नका लागि होस्, नेट ग्रोथ गर्नका लागि होस्, सफलतम नेतृत्व प्रदान गर्नुहुने र यो रिजिस्ट्रिङको एजेन्डालाई जब लायन्स क्लब इन्टरनेसनलको बोर्डले पारित गर्यो, आफ्नो डिस्ट्रिक्टका कन्भेन्सनहरूलाई समयभन्दा केही अगाडि नै गरेर मार्ग प्रशस्त गर्नुहुने, यसलाई अफिसियल प्रक्रियामा लग्नुहुने चारैजना डिस्ट्रिक्ट गभर्नरहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। Keshav Pandey sir, Ramprasad Bhatta sir, Rewat sir र विश्वेश्वर सर, अग्रज लाइन लिडरहरू सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र हामी अब ठुलो मल्टिपलका रूपमा अगाडि बढिरहेका छौँ। 15वटा डिस्ट्रिक्टको एउटा मल्टिपल अफिस छ, 48,000 लाइन्सहरूसँग कम्युनिकेसन गर्नुपर्नेछ। अब हामीले मल्टिपल अफिसलाई केही व्यवस्थापकीय रूपमा उच्चतम रूपमा एउटा व्यवस्थापन गरेर अगाडि बढ्नुपर्नेछ। त्यो हुनाले अब हामी आइटीको धारणालाई अगाडि बढाएका छौँ। यो वर्षदेखि हामीले वेबसाइट र एप्स लन्च गरिसकेका छौँ। 15वटै डिस्ट्रिक्टका सबै इन्फर्मेसनहरू, नेपालको लाइन्सहरूको सबै प्रोजेक्टहरू, सबै हिस्ट्रीहरू सहितको वेबसाइट हामीले क्लाउड सर्भरमा लन्च गरिसकेका छौँ र हामीले IT staff पनि फुल टाइम हायर गरिसकेको कुरा यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। अब हामीसँग 15वटा डिस्ट्रिक्ट भइरहँदा 30, 40, 50 प्रोजेक्टहरू हामीले नेपालमा ल्याइरहनुपर्छ भन्ने एउटा लिडरसिप सञ्जय सरको पनि चाहना छ। हाम्रा 15जना डिस्ट्रिक्ट गभर्नरले प्रोजेक्ट अगाडि बढाइरहँदा ती प्रोजेक्टहरूलाई समाज कल्याण परिषदमा दर्ता गर्ने, लायन्स क्लब इन्टरनेसनलमा कम्युनिकेसन गर्ने, त्यसपछि ती प्रोजेक्टहरूलाई सम्पन्न गर्नका लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भनेर हामीले प्रोजेक्ट लेख्नका लागि र त्यो प्रोजेक्ट हेर्नका लागि पनि मल्टिपलमै व्यवस्था एउटा स्टाफ, फुल टाइम स्टाफको कुरा के अरे राखेको कुरा यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। र अन्तिममा अब हामी लाइन वर्षको अन्तिम अन्तिममा आइरहँदा लायन्स क्लब इन्टरनेसनलको कन्भेन्सन मोन्ट्रियलमा हुन गइरहेको छ। मोन्ट्रियलको भिसा, क्यानाडाको भिसा कतिजनाले पाउनु भएको छ? जाँदै हुनुहुन्छ सबैजना? अहिले क्यानाडियन एम्बेसीमा भिसाको केही समस्या छ। इन्डिया र नेपालबाट जति पनि एप्लाई गरिएको छ त्यही सङ्ख्यामा भिसाहरू उनीहरूले इस्यु गरिरहेको छैन। तथापि आशा गरौँ पेन्डिङ भएका भिसाहरू इस्यु हुनेछन्। मोन्ट्रियलमा जुन 24बाट हुने कन्भेन्सनमा यहाँहरूको गरिमामय उपस्थिति हुनेछ। त्यो अवसरमा हामीले नेपाल नाइट पनि गर्ने गर्छौँ। नेपाल नाइटमा अनिवार्य उपस्थितिका लागि सबै साथीहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र इसामे फोरम विगत 2 वर्षदेखि हामी फिजिकली गर्न पाइरहेका छैनौँ र अर्को वर्ष डिसेम्बरमा इन्डियामा हुँदैछ। पछि हाम्रा मल्टिपल ज्यू दुईजना लिडरहरू इन्डियाबाट आउनु भएको छ, उहाँहरूको प्रिजेन्सन रहेको छ। मैले सबै हाम्रा इलेक्ट गभर्नरज्यूहरूलाई आफ्नो कमिटमेन्ट कति कतिजना आफ्नो डिस्ट्रिक्टबाट हुन्छ सबै टिपाउनको लागि हार्दिक अनुरोध गरिरहेको छु। यो कुरा अगाडि बढ्दैछ, यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गत वर्ष डिस्ट्रिक्ट गभर्नर बनियो, केही इतिहासहरू रचियो होइन। अहिले मल्टिपल काउन्सिल चेयरपर्सन भइरहँदा मेरो एक्लो प्रयासले यो ठाउँसम्म आइरहेको छैन। यो मल्टिपललाई चलायमान गराउनका लागि, मलाई पनि एक्टिभ गराउनका लागि हाम्रो मल्टिपलमा रहनुहुने सबै अग्रज लाइन लिडरज्यूहरूलाई यो अवसरमा फेरि पनि शिर निहुराएर यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। म अब एउटा अभिभावक भइरहँदाखेरि सकारात्मक तरिकाले नेपालको लाइनिजममा एज अ अभिभावकीय भूमिका रहनेछ र केशव सरको नेतृत्वमा रहेको काउन्सिललाई अझै मजबुत बनाएर, अझै हाम्रो मल्टिपललाई मजबुत बनाएर अगाडि बढाउने कुरा यहाँहरूका बिचमा जानकारी पनि गराउन चाहन्छु र मेरो कमिटमेन्ट पनि दिन चाहन्छु। मल्टिपल अफिसमा बसेर महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो multiple administrator Pradyumna Pokharel sir, Niraj Gautam भाइ दुवैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु र मेरो आफ्नो अर्धाङ्गिनी जसले डिस्ट्रिक्ट गभर्नरको कार्यकाल सफल पार्नका लागि होस् अथवा as a multiple council chairperson अगाडि बढाउनका लागि होस्, उसको पनि महत्त्वपूर्ण हात रहेको छ। म रूपा केसी म्याडमलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र हामीले मल्टिपलको कुरा गरिरहँदाखेरि अब 15वटा डिस्ट्रिक्टहरू बन्यो। हामीले एउटा ठुलो आशा र भरोसा गरेर एउटा इच्छा अगाडि बढाएका छौँ। हामीसँग मल्टिपल अफिस पनि सानो छ एउटा कोठामा। अब ए1को र ए2को पनि सानो फ्ल्याटमा आफ्नो सेक्रेटेरिएट अफिस छ। हाम्रो B1 र B2को पनि सानो घर थियो। दुईवटा डिस्ट्रिक्टलाई जेनतेन हामीले त्यहाँबाट अफिसहरू चलाइरहेका थियौँ। 15वटा डिस्ट्रिक्ट बनिरहँदाखेरि अब हामीले कर्पोरेट टाइपको चाहिँ बिल्डिङ हुनुपर्छ भनेर यो योजना अगाडि बढाइरहेको कुरा यहाँहरूका बिचमा म जानकारी गराउन चाहन्छु। हामीले जग्गा हेरिरहेका छौँ र हामीले सम्भवतः यसलाई डिसिजन गरेर अगाडि बढायौँ भने मल्टिपलको अफिस, सर्भिस सेन्टर, 15वटा डिस्ट्रिक्टको चाहिँ सेन्ट्रलाइज अफिस एउटै बिल्डिङमा हुने कुरा पनि यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। र आज हामीसँग मल्टिपलमा केही फन्ड छ, त्यसलाई जग्गा किन्नका लागि पनि यहाँहरूको चाहिँ अर्को प्लेनरी सेसनमा हामीले प्रस्ताव यहाँहरूका बिचबाट पेस गरेर पास गरेर जग्गा किन्ने विषयलाई पनि अगाडि बढाउने कुरा म यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। आजको यो भव्य र सभ्य एनुअल मल्टिपल कन्भेन्सन सफल पार्नका लागि एज अ होस्ट डिस्ट्रिक्टका तर्फबाट नेतृत्व प्रदान गर्नुहुने डिस्ट्रिक्ट 325 A2का district governor Keshav Pandey sir र यो कन्भेन्सनका कन्भेनर कृष्ण अवाले सर हाम्रो मल्टिपलका अभिभावक हुनुहुन्छ। सर र सबै टिमलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको टिममा रहेर सघाउनु हुने सबैलाई हार्दिक सम्मान छ, धन्यवाद छ। पछि मेरो एजेन्डै छ, पछि मैले काउन्सिल अफ गभर्नर्स हाम्रा 15 30जना लिडरहरूको परिचय गराउनेछु। र यति गर्दै फेरि पनि हाम्रा चिफ गेस्ट, विशेष अतिथि, अतिथिज्यूहरू, तपाईँ सबै उपस्थित लायन्स मित्रहरू अन्तिमसम्म रहेर हामीले केही रिजोल्युसनहरू पारित गर्नुपर्नेछ, इम्पोर्टेन्ट रिजोल्युसनहरू यहाँहरूले भोटिङ पनि गर्नुहुनेछ। यहाँहरू सबैलाई हार्दिक न्यानो स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय लायन।